नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। राशि मध्येकै सर्वश्रेष्ठ राशि र जसरी जङ्गलको राजा हो सिंह र राशि मध्येकै राजा हो सिंह राशि। आजको भिडियो म यहाँलाई सिंह राशिको लागि बताउन चाहन्छु। त्यो पनि यहाँलाई श्रावण महिना, भगवान शिवको प्रिय महिना श्रावण महिनामा तपाईँको लागि कस्तो रहनेवाला छ त, ग्रहले तपाईँको लागि यो मासिक फल तपाईँलाई कस्तो बताउने वाला छ, के कार्य गर्नुहुन्छ, आजको भिडियो यो बारेमा तपाईँको लागि राख्न चाहन्छु। वैदेशिक सम्बन्धमा धन सम्पत्तिको अपार कृपाहरू, बोलीका कुराहरू सिद्ध रहन सक्ने, शेयर बजारहरू र पुरुषार्थका योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। महत्त्वपूर्ण भएका काम कार्यहरू बढ्ने एउटा त्यो परिवर्तनको सूचकको महिना तपाईँलाई यो श्रावण महिनाले सङ्केत गरिरहेको छ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो श्रावण महिनामा सबैभन्दा शक्तिशाली योगहरू तपाईँको जीवनमा बनिरहेको उपस्थिति छ। यति मात्रै होइन, यहाँको लागि हेर्नुपर्दा यो श्रावण महिना तपाईँको लागि कस्तो खालको ग्रहको योग छ त भन्दा केही महत्त्वपूर्ण विपरीत राजयोग पनि यहाँको जीवनमा बनिरहेको उपस्थिति छ। त्यसैले तपाईँको जीवन यो महिना पनि तपाईँको परिवर्तनको एउटा त्यो सूचकको महिना हो। यहाँलाई हेर्नुपर्दा ज्योतिष हिसाबमा तपाईँको राशिको स्वामी भन्ने बित्तिकै कस्तो खालको प्लानेट हो त भन्दा जति पनि सिंह राशि हुनुहुन्छ तपाईँको राशिको स्वामी हो सूर्य ग्रह। सूर्य ग्रह कर्कट राशि अर्थात् लग्नको स्वामी बाह्रौँमा गएर बसिरहेको छ। विषयवस्तुहरू हुन्छ नि तपाईँको लागि यो जागिरका ढोकाहरू खोलिनको लागि, तपाईँ एउटा गन्तव्यमा पुग्नको लागि त्यो महत्त्वपूर्ण सूचकको महिना तपाईँले श्रावण महिना पाउँदै गर्नुहुनेछ। स्थान परिवर्तन योग छ भनेको वैदेशिक सम्बन्धी योग हो। यहाँले तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँ गर्दै चाहनुहुन्छ भने जति पनि सिंह राशि हुन्छ, प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, स्थान परिवर्तनको योग छ। यो लग्नको स्वामी बाह्रौँसम्म जानु भनेकै तपाईँको लागि वैदेशिक स्थान अर्थात् स्थान परिवर्तनको योग हो। तपाईँ कुनै कुनै प्रकारको ढङ्गबाट स्थान परिवर्तन यो महिनामा तपाईँले गर्नुहुनेछ। किन परिवर्तनको यहाँको लागि समयपछि तपाईँलाई बनिरहेको छ। तपाईँ चाहे एक दिनलाई होस् चाहे 10 दिनलाई होस्, कुनै कुनै ढङ्गबाट तपाईँ त्यो परिवर्तनको एउटा त्यो सङ्घारतिर पुग्न सक्ने परिस्थिति केवल तपाईँको लागि यो श्रावण महिनाले तपाईँको जीवनमा दिइरहेको छ। त्यसैले यहाँको लागि लग्नमा भने शुक्र ग्रह र केतु ग्रह बसेको छ। केतु ग्रहले गर्दा तपाईँ अलिकति जीवनलाई, आफ्नो जीवनलाई लागि कुनै पनि काम कार्यहरू सफलता प्राप्त गर्नको लागि कतिपय कुराहरू त्यो चलाक चञ्चलले पढ्नु हुन्छ नि, त्यो तपाईँमा भरपुर मात्रामा रहने गर्दछ। के छ शुक्र ग्रह भनेको कस्तो खालको प्लानेट हो त भन्दा शुक्र ग्रह भनेको यहाँलाई कर्म स्थानको मालिक, कर्म हाउसबाट चतुर्थ स्थानमा लग्नमा गएर बसिरहेका छन्। यहाँको लागि हेर्नुपर्दा अर्को पराक्रम हाउसको मालिक हो तपाईँको लागि। पराक्रम पनि वृद्धि रहने र कामको एउटा जुन एउटा त्यो परिस्थितिहरू पनि तपाईँलाई परिवर्तन रहन सक्ने, कर्मरेखा परिवर्तन हुन सक्ने तपाईँको लागि अथवा तपाईँलाई भाग्य रेखा परिवर्तन हुन सक्ने त्यो महत्त्वपूर्ण प्रकारको पुरुषार्थको योगमा केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँ पर्दै गर्नुहुनेछ। शुक्र ग्रह भनेको कलियुगको सबसे महत्त्वपूर्ण कारक ग्रह हो, जुन कलियुगको महत्त्वपूर्ण देवता हुन् र जुन कारक ग्रहले तपाईँको जीवनको एउटा भाग्योदयको ढोकाहरू यो शुक्र ग्रहले खोलाउनेवाला छ। शुक्र ग्रह भनेको त लग्जरियस प्रकारको सुख सुविधाको प्लानेटै एउटा शुक्र ग्रह र यो शुक्र ग्रह भनेको सेयर बजारहरू, बैंकिङ सम्बन्धीका कुराहरू, यी विविध प्रकारको विषयवस्तुमा नि यो शुक्र ग्रहले महत्त्वपूर्ण प्रकारको रोल तपाईँको लागि खेल्ने गर्दछ। शुक्र ग्रह भनेको सेयर बजार सम्बन्धीको कारक ग्रह हो। यहाँको लागि हेरौँ भने शुक्र ग्रह लग्नमा बसिरहेको हुनाले यो महिनामा कुन कति गतेसम्म तपाईँलाई सेयर बजारले साथ दिनेवाला छ भन्दा लग्नमा बसिरहेको शुक्र ग्रह यहाँलाई हेर्नुपर्दा श्रावण महिनाको 15 गतेसम्म तपाईँलाई सेयर बजारले साथ दिनेवाला छ। उपरान्त यो शुक्र ग्रह निज राशिमा गएपछि, कर्मेश्वर स्वामी नै निज राशिमा गएपछि तपाईँले पाउनुपर्ने त्यो पारिश्रमिक हुन्छ कतिपय कुराहरू त्यो विषयवस्तुहरू भने कम पाउन सक्ने परिस्थिति केवल तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि अरू त्यस्ता के खालका परिवर्तनको समयपछि तपाईँलाई यहाँलाई बनिरहेको परिस्थिति छ त भन्दा शुक्र ग्रह लग्नमा बस्दाखेरि प्रेम प्रसङ्गमा सफलता पाउनुहुनेछ, तपाईँले यात्रामा सफलता पाउनुहुनेछ, व्यापार बिजनेसहरूमा पनि तपाईँले सफलता पाउनुहुनेछ, मेडिकल क्षेत्रहरू पनि तपाईँले सफलताहरू पाउनुहुनेछ।
शुक्र ग्रह भनेको त इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेस हुन्, त्यो सम्बन्धीका विषयवस्तुमा पनि तपाईँले महत्त्वपूर्ण ढङ्गबाट तपाईँले सफलता पाउन सक्ने परिस्थिति तपाईँ सिंह राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा यो लग्नमाको शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँको लागि अलिकति यो अरू समय परिस्थितिमा भन्दा यो श्रावण महिनामा अलिकति राम्रो लगाउने, च्याट्ट पर्न सक्ने, कतिपय कुराहरू धुलोहरू परे पनि लगाएर यसो टकटकाएर टकटकाउन सक्ने होइन, अलिकति तपाईँलाई लाइट भयो भने उज्यालो खालकाहरू हुन्छ नि, त्यस्ता विषयवस्तुतिर तपाईँको ध्यान आकर्षण सबभर सबैभन्दा बढी रहन सक्ने परिस्थिति केवल तपाईँ सिंह राशिको लागि बनिरहेको छ। सिंह राशि भएका प्रिय महानुभावहरू, दोस्रो घर भनेको यहाँको लागि धन सम्पत्तिको घर हो। धन सम्पत्तिको घरको मालिक आयस्थानमा गएर आफ्नै घरमा गएर परम सोग्री भएर बस्दै गर्दाखेरि के रहन्छ त भन्दा यो महिनाको 20 गते भित्रसम्म तपाईँ सिंह राशिको लागि धन सम्पत्ति अपार कृपाहरू तपाईँलाई बर्सिनेवाला छ। किन भन्दा जसरी राशिको स्वामीले तपाईँलाई एउटा महत्त्वपूर्ण एउटा लिडिङ पावरहरूलाई एउटा जनाउँछ, सबैभन्दा महत्त्वपूर्ण ग्रहहरूलाई अथवा यी सबै ग्रहहरूलाई पनि चलायमान राख्न सक्ने तपाईँको राशिको स्वामी सूर्य ग्रहले जनाउँछ। तपाईँ हरेक बोल्दा होस्, तपाईँ हिँड्दा होस्, कतिपय काम कार्य गर्दा होस्, तपाईँ आफ्नो विवेक यति धेरै चतुर तरिकाले लगाउनु हुनेछ कि त्यहाँ अन the spot तरिकाले तपाईँ एकदम धेरै क्रिएटिभ माइन्ड तपाईँ रहनुहुनेछ। त्यो धेरै माइन्डहरू लगाउन सक्ने परिस्थितिहरू केवल तपाईँलाई भइरहेको हुनाले त्यो विषयवस्तुमा पनि तपाईँले त्यस्तै ढङ्गका विषयवस्तुहरूबाट तपाईँले सफलताहरू पाउन सक्ने चान्सेसहरू यहाँको जीवनमा बनिरहेको छ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यहाँको लागि धन सम्पत्तिको कृपा मिल्ने, सेयर बजारहरूको विषयवस्तुबाट पनि तपाईँले सफलताहरू पाउने, फाइनेन्सियल हिसाबबाट पनि तपाईँले पाउन सक्ने, मिडिया क्षेत्रहरू पनि तपाईँले पाउन सक्ने, एकाउन्टिङका कुराहरू तपाईँले अझ धेरै राम्रो परिस्थितिहरू तपाईँले पाउन सक्ने परिस्थितिहरू तपाईँको लागि बनिरहेको छ। आफन्त नातागोता इष्टमित्रहरूबाट पनि तपाईँले सहयोगको हातहरू तपाईँले भरपुर मात्रामा पाउनुहुन्छ। किन भन्दा लाभेशको स्वामी नै यहाँको लाभेशको स्वामी आफ्नै घरमा गएर बसेको छ, धनेशको स्वामी लाभेशमा गएर बसेको छ। धनेश र लाभेशको एक अर्कामा कन्जक्सन योग बनिरहेको छ। त्यो कारणले तपाईँको लागि सबैभन्दा बढी सकारात्मक प्रकारको परिस्थिति योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यो महिना तपाईँको लागि दिदीबहिनीहरूबाट सपोर्ट पाउनुहुनेछ, रिलेसनमा पनि तपाईँले सपोर्ट पाउनुहुनेछ होइन। सुख हाउसको स्वामी यहाँको लागि कर्मस्थानमा गएर बसिरहेका छ। जग्गा जमिन भूमिहरू सम्बन्धीका विषयवस्तुहरू तपाईँले आजलाई होइन भोलि भविष्यसम्मलाई सोच्नुहुनेछ, आफूलाई होइन घरलाई सोच्नुहुनेछ तपाईँले होइन। तपाईँले आफूलाई होइन आफ्नो परिवारलाई सोच्न सक्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छ। तपाईँले आफूलाई होइन परिवारलाई पनि सोच्न सक्ने योगहरू बनिरहेको छ। आफूलाई होइन जीवन साथीलाई सोच्न सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यस्तो खालको योगहरू बनिरहेको परिस्थिति छ। तर तपाईँले यी सबै कुराहरू अगाडि बढ्दै गर्दा पनि तपाईँले के पाउनुहुनेछ त भन्दा तपाईँले पाउनुहुनेछ थोरै अहङ्कारको बिल्ला पाउनुहुनेछ, थोरै घमण्डताको बिल्ला पाउनुहुनेछ। तर यी सबै कुराहरू पाएर जाँदा जाँदै तपाईँ एउटा पुरुषार्थ, तपाईँ अरूका विषयवस्तुहरूबाट तपाईँ कति पनि विचलित नभइकन तपाईँ आफ्नै प्रकारको भिजन र आफ्नै प्रकारको दृष्टिकोणमा तपाईँ अविच्छिन्न रूपबाट तपाईँ अगाडि बढ्न सक्ने व्यक्तित्वमा केवल तपाईँ सिंह राशि तपाईँ यो श्रावण महिनामा पर्दै गर्नुहुनेछ। तपाईँले परिवार इष्टमित्रलाई पनि सपोर्ट दिने हो। तपाईँले यस्तो काम गर्नुहुनेछ कि जुन कामले आफूलाई होइन अरूहरूलाई पनि तपाईँले पुरुषार्थको ढोकाहरू खोलाउन सक्ने परिस्थितिहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि यो समय परिस्थिति त्यस्तो खालको परिस्थितिहरू पाउने हो। तपाईँले इष्टमित्र गाउँलेलाई अथवा समाजलाई छरछिमेकीलाई सबैलाई त्यो एउटा प्रेरणाको दियो बाल्नुहुनेछ। त्यो तपाईँले देखाएको बाटो, तपाईँले देखेको गरेको कर्म अरूको लागि अनुसरण गर्न पर्ने योग रहने गर्दछ। त्यो सबैभन्दा उत्कृष्ट योगहरू यहाँको जीवनमा रहँदैछ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, पञ्चम घर कसको हो? पञ्चम घर यहाँको लागि हेर्नुपर्दा विशुद्ध तपाईँको सन्तानको घर हो, तपाईँको शिक्षाको घर हो। पञ्चम स्थान यहाँको लागि ती विशेष के रहन्छ भन्दा पञ्चमेशको स्वामी आफ्नो घरबाट अष्टम स्थान गएर बसेको छ, गुप्त रहस्यमयको स्थान गएर बसेको छ भने तपाईँ यदि आफ्नो शिक्षाकै क्षेत्रबाट तपाईँ वैदेशिकतिर जानुहुन्छ भने सफलता पाउनुहुनेछ। त्यसैले यहाँको लागि पञ्चम घर तपाईँको सन्तानको घर हो। सन्तानको घरको मालिक उच्च स्थानमा गएर बसिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको लागि आफ्नो विषयवस्तुलाई भन्दा बढी तपाईँले सन्तानको लागि, भावी प्लानिङको लागि सबैभन्दा समय दिनुपर्ने परिस्थिति तपाईँ सिंह राशिको लागि बनिरहेको छ। यहाँको लागि हेर्नुपर्दा यो महिनामा लग्न स्वामी 12औँ गएर बसेको छ। कता यता कता सामान्य झै झमेलाहरू, सामान्य विवादका विषयहरू तपाईँलाई अवश्य पनि यसले जनाउँदछ। किन सूर्य ग्रह 12औँ स्थानमा छ। 12औँ स्थानको सूर्य ग्रहले तपाईँलाई गएर थोरै विवादका विषयवस्तुहरू, अलिकति लफडाहरू, तिक्तताका कुराहरू होइन, कानुनी कतिपय झमेलाका विषयवस्तुहरू, कहीँ न कतैतिर त्यस्ता डकुमेन्ट सम्बन्धी इस्युहरू तपाईँलाई बनाउन सक्ने चान्सेस छ। ख्याल गर्नुहोला, चाहे आफ्नो होस् चाहे अर्काको होस्, सबै कुनै कुनै प्रकारको समस्याहरू, कतिपय इस्युहरू तपाईँको लागि बन्न सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू यहाँ जीवनमा बनिँदैछ। त्यसैले सिंह राशि भएका महानुभावहरू तपाईँको लागि आफ्नो लागि होइन, तपाईँ अरूलाई सोच्न सक्ने परिस्थिति छ। पञ्चम स्थान तपाईँलाई यो जन्म होइन, अघिल्लो जन्मलाई पनि तपाईँले हेर्न सक्ने स्थान छ। जुन स्थानको मालिक देवगुरु बृहस्पति परम उच्च भएर त्यो पनि सूर्यसँग गएर बस्दाखेरि तपाईँले देवताको पुण्यको अर्थात् तपाईँले कुल देवताका आधार सत्कारहरू तपाईँले गर्नुपर्ने र तपाईँले त्यस्ता खोजीहरूमा तपाईँ गर्नुपर्ने परिस्थिति छ। तपाईँ एउटा आफैमा त एउटा आध्यात्मिक प्रकारको व्यक्तित्व हो। तपाईँ बाहिर देख्दाखेरि अलिकति थोरै एउटा थोरै अलिकति अलि अहङ्कार, थोरै जिद्दी, अलिकति आधुनिकता, कम्युनिस्टता, कम्युनिस्टवादी यस्ता खालको सोच विचार राखे तापनि तर तपाईँ दिलको भने तपाईँ सफा मान्छे हो। बाहिर देख्दा तपाईँ स्ट्रङ प्रकारको एउटा जस्तो सिंह जस्तो प्रकारको एउटा गर्जिरहेको जस्तो प्रकारको व्यक्तित्व देखे तापनि तपाईँ भित्र भने एउटा त्यो कमल, एउटा त्यो कपास जस्तो नौनी घिउ जस्तो प्रकारको व्यक्तित्वमा तपाईँ गर्दै गर्नुहुनेछ। तपाईँलाई दिल भने यति धेरै सामान्य जुन कुन तरिकाको तपाईँलाई ट्रस्ट गर्दैन, ट्रस्ट गरिसकेपछि तपाईँ त्यो विषयवस्तुबाट नतमस्तक भएर तपाईँ विश्वास गर्नुहुनेछ। त्यस्तो खालको परिस्थितिमा तपाईँ सिंह राशिको लागि यो श्रावण महिनामा तपाईँको जीवन बनिँदैछ। त्यसैले यहाँको लागि विपरीत राजको योग मैले यहाँलाई पृष्ठभूमिमा कुरा गरेको छु। किन भन्दा छैटौँ स्थानको मालिक के छ? छैटौँ स्थानको मालिक अष्टम हाउसमा छ, अष्टम हाउसको मालिक बाह्रौँ हाउसमा गएर बसेको रहेछ। यो विपरीत राजयोग यहाँको लागि यो वर्ष तपाईँलाई बनिँदैछ। विपरीत राजयोग भनेको तपाईँको जीवन एउटा लेभलमा थियो, तर त्यो लेभलबाट कष्टकर तपाईँले सामना गरिरहनु भएको पछि थियो, तर तपाईँको जीवनमा एउटा त्यो खुसीको एउटा सञ्चार, खुसीको माहौलहरू कुनै न कुनै ढङ्गबाट तपाईँलाई आउनेवाला छ। त्यो परिस्थितिमा तपाईँले कुनै कुनै प्रकारको सफलताका बिन्दुहरू, सफलताको पाइलोहरू तपाईँले छुन सक्ने, टेक्न सक्ने, स्पर्श गर्न सक्ने परिस्थिति केवल तपाईँ सिंह राशिको जीवनमा बनिरहेको छ। त्यसले गर्दा यहाँको लागि सबैभन्दा उत्कृष्ट योग छ। जीवनमा सबै प्रकारको आशा र सबै प्रकारको उपायहरू, सबै प्रकारका विषयवस्तुबाट तपाईँको मरिसकेको कन्डिसनमा त्यस्तो एउटा कुनै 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 प्रकारको व्यक्तित्व, कुनै कुनै प्रकारको जुन एउटा दैविक शक्ति भनौँ के भनौँ, तपाईँको लागि त्यस्ता व्यक्तिहरू तपाईँलाई गएर भगवान् भनेर आउन सक्ने परिस्थिति छ, जुन कारणले तपाईँको लागि जीवन बदलिन सक्छ, तपाईँको लाइफस्टाइल बदलिन सक्ने परिस्थिति बनिरहेको छ। चाहे तपाईँको आफ्नै क्षमता र आफ्नै कर्मले होस्, चाहे तपाईँ अरू कसैको सपोर्टको कारणले गर्दाखेरि होस्, चाहे तपाईँ एउटा ठाउँबाट अर्को ठाउँमा गएर त्यो गरेको कर्मले गर्दाखेरि होस्, यस्तो परिस्थिति पाउनुहुनेछ कि जुन तपाईँलाई सबैभन्दा बढी अनुकरणीय, सराहनीय छ। सातौँ घर त खुद आफ्नो आफ्नो खुद व्यापार बिजनेसको हो। सातौँ घरको मालिक अष्टम हाउसमा गएर बसेको छ। त्यसले गर्दा तपाईँको आफ्नो सातौँ घरमा के छ? राहु भन्ने ग्रह छ। राहु भन्ने ग्रह कस्तो हो? फ्लक्चुएसनको मालिक हो। के हो यो? व्यापार बिजनेसको घरको मालिक हो। व्यापार बिजनेसमा शुक्रको प्रभाव तपाईँले पाइरहनु भएको छ, तर पनि राम्रै पाउनुहुनेछ। तर पनि यदा कदा राम्रो हुँदा हुँदै पनि केही समयको कुरामा ख्याल गर्नु भएन भने उधारो कारोबार हुनसक्छ। तपाईँको लागि यस्तो कुरा रहन सक्छ कि कहिले तपाईँ एकदम धेरै वात्तै जानुहुन्छ, कहिले फेरि वात्तै खस्न सक्नुहुन्छ कि यो अप एन्ड डाउन हुन्छ नि, यो खालको सामानहरू तपाईँले गर्न सक्ने चान्सेस छ। पुरै नराम्रो भनिरहेको परिस्थिति छैन, केही कुराहरूमा ध्यान दिनुपर्ने छ। तपाईँले व्यापार बिजनेसमा राम्रा नराम्रा मिश्रित प्रकारको फल तपाईँले यो श्रावण महिना तपाईँले पाउँदै गर्नुहुन्छ। सातौँ घर त जीवन साथीको घर हो। यहाँ केतु भन्ने ग्रह छ, सरी यहाँलाई राहु भन्ने ग्रह छ। यो राहु भन्ने ग्रहले तपाईँको लागि जीवनमा थोरै गएर अलिकति गएर कष्टकर कतिपय कुरा झमेलामा कुराहरूमा जति अपेक्षा लिनु पनि त्यो कुराहरू नपाउन सक्ने चान्सेस छ। किन भन्दा यो यहाँ राहु भनेको नसा सम्बन्धीको प्लानेट हो। राहु भनेको अलिकति गएर यो धुवाँ धुलो, अलिकति गएर बारुद, अलिकति कालो खालको यस्ता कतिपय कुरासँग गएर यो म्याच खाने खालको कालो यो प्लानेट हो। यसले अदृश्य कुराहरू लिन्छन्, पर्दा पछाडिका कुराहरू लिन्छन्। तपाईँसँग भएका समस्याहरू वा अर्कोले व्यक्त गरेको समस्याका कुराहरू तपाईँले सुन्ने मात्रै हो, त्यो महसुस गर्ने मात्रै हो, तर तपाईँले जे हो त्यही विषयवस्तुहरू कमै पाउन सक्ने चान्सेस यहाँलाई बनिरहेको परिस्थिति छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि गएर आफ्नो व्यक्तित्व, आफ्नो सपोर्ट, आफ्नो कुटनीति मामिलामा, जीवनसाथी सबैका मामिलामा तपाईँलाई केही हदसम्ममा सकारात्मक उपस्थिति तपाईँले पाउँदै गर्नुहुनेछ। अष्टम घर त यहाँलाई गएर खुट्टा सम्बन्धीको हो। खुट्टा सम्बन्धी कतिपय विषयहरूमा ध्यान दिनुपर्छ। नसा सम्बन्धीको समस्याहरू तपाईँलाई आउन सक्छन्, ख्याल गरिदिनु होला। चाहे घुँडा होस्, चाहे तपाईँको यहाँलाई खुट्टा सम्बन्धीमा रहेका पेनातिर रहेका मासुहरू किन नहोस्, केही कुराहरूमा बाउडिन सक्ने, दुख्न सक्ने चान्सेस छ। कब्जियतको समस्याहरू आउन सक्छ। खानपिनमा विशेष ख्याल गरिदिनु होला। पेट सम्बन्धीको समस्याहरू आउन सक्छन्। सन्तानको नामका परिस्थितिमा तपाईँलाई धन खर्चहरू बनिदिन सक्छन्। चाहे तपाईँ सन्तान सम्बन्धीको प्लानिङको नाममा धन खर्चको कुराहरू होस्, तपाईँको लागि श्रावण महिनामा सन्तान सम्बन्धीको मामिलामा तपाईँ केही हदसम्ममा सजग रहनुपर्ने हुन्छ। केही सोचे भन्दा बढी केही धन खर्चका योगहरू तपाईँको लागि यो महिना पनि पाउन सक्ने चान्सेस तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि शनि ग्रहको दृष्टि अर्को यहाँलाई गएर तेस्रो चौथी कर्मस्थानमा छ। कर्मको कुरामा तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा ध्यान दिनु होला। तपाईँ एउटा यस्तो खालको परिस्थिति छ, तपाईँलाई कहिले एउटा काम गर्न मन लाग्छ, कहिले तपाईँलाई अर्को काम गर्न मन लाग्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले यहाँलाई गएर कामका कुराहरूमा तपाईँ सजग भएर एकदम धैर्यतापूर्वक तपाईँ अगाडि बढ्नको लागि विशेष अनुरोध अपिल यहाँलाई गराउन चाहन्छु। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी राम्रो छ, तर ख्याल गर्नुपर्ने पनि छ। यहाँको लागि यो श्रावण महिना तपाईँको लागि कुन कार्यहरू गर्ने त, कस्ता कुराहरूमा लाग्ने त? तपाईँ यदि सेना प्रहरीमा रहनुहुन्छ भने सबैभन्दा बढी राम्रो छ। IT engineering technical फिल्डमा रहनुहुन्छ भने तपाईँलाई राम्रै परिस्थिति छ। ल्याब सम्बन्धी लिक्विड सम्बन्धी रहनुहुन्छ त्यो पनि तपाईँलाई राम्रै परिस्थिति छ। तर तपाईँले गर्ने डिसिसनहरू भनेको अलिकति स्लो मोसनमा गर्नुपर्ने हुन्छ। हतारमा आत्तिएर अलिक डराएर हतपराएर डिसिसन नगर्दा सबैभन्दा बढी सर्वोत्कृष्ट योगहरू केवल तपाईँले पाउन सक्ने परिस्थितिहरू यहाँको जीवनमा बनिरहेको छ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, यहाँको लागि दशौँ घरको मङ्गल ग्रहले त कुल दीपक नामक राजयोग बनाइरहेको परिस्थिति छ। तपाईँ कुलकै एउटा नाम रोशन गर्न सक्ने व्यक्तित्व तपाईँ हो, किन तपाईँलाई गएर कुलको एउटा मियो तपाईँ हो। तपाईँले कुलको अथवा तपाईँ आफ्नो परिवारको इष्टमित्रको सबैको एउटा त्यो एउटा जग हुन्छ नि, एउटा त्यो निर्माण हुन्छ नि, त्यो गर्न सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यो कारणले गर्दा पनि तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारको व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि राम्रो छ। त्यसैले यहाँको लागि अरू कस्तो योग छ त भन्दा यो महिनामा तपाईँको लागि सेयर बजारहरूमा पनि तपाईँले केही हदसम्म राम्रो, ब्याङ्किङ कुराहरूमा पनि राम्रो, सूचना कुराहरूमा पनि तपाईँलाई राम्रो, मिडिया क्षेत्रहरू बोलेर खान सक्ने पेसा व्यवसायका क्षेत्रमा पनि तपाईँलाई सबैभन्दा उत्कृष्ट योग नै बनिरहेको परिस्थिति छ। केही हदसम्म तपाईँले सपोर्टको वातावरण तपाईँले अवश्य पनि यो महिना पाउनुहुनेछ। यहाँको लागि ती कुराले तपाईँलाई भरपुर मात्रामा सपोर्ट दिनेवाला छ यो श्रावण महिना। तपाईँको इन्कमको वातावरण मिडिया क्षेत्रहरूबाट कहीँ कतिबाट नसोचेको तरिकाले तपाईँको इन्कमको वातावरण आउनेवाला छ। किन भन्दा यहाँको लागि यो महिनाको 20 गतेभित्र तपाईँलाई गएर इन्कमको वातावरण बढी आउनेवाला छ। चाहे तपाईँले बोलेर खान सक्ने पेसाबाट होस्, चाहे तपाईँको सञ्जालबाट होस्, चाहे तपाईँको कुनै प्रकारको जागिरको कुराहरूबाट होस्, चाहे एकाउन्टेन्टको कारणबाट होस्, कुनै कुनै ढङ्गबाट तपाईँले नसोचेको परिस्थितिबाट तपाईँले जुन अपेक्षाहरू हुन्छ त्योभन्दा बेगर तरिकाले तपाईँ धन सम्पत्तिहरू कृपाहरू तपाईँको लागि हात पर्न सक्ने परिस्थिति बनिएको छ। बुध गरे व्यापार भनिन्छ, त्यो व्यापारिक पोलिसीमा तपाईँ पर्नुहुन्छ। अप्रत्यक्ष तरिकाले तपाईँले घुमाउरो पाराले कुनै कुनै तरिकाले तपाईँ एउटा व्यापारिक परिस्थितिमा तपाईँ अहिले जानुभएको हुन्छ अथवा व्यवसाय ढङ्गबाट तपाईँ प्रवेश गरिरहनु भएको हुन्छ। त्यो कुरामा तपाईँले यो श्रावण महिनामा फल भरपुर मात्रामा पाउनुहुनेछ। तपाईँले अब यो महिनामा अझ राम्रो गर्नलाई के गरिन्छ भन्दा शनि भन्ने ग्रह अष्टम स्थानमा छ, तपाईँलाई अढैयाको योग बनिरहेको छ। अढैयाको योगहरूबाट बच्नको लागि तपाईँले यही ढङ्गका रेमेडीहरू, यही ढङ्गका उपायहरू तपाईँले अवश्य पनि अपनाउनु होला। तपाईँको लागि शनि ग्रहले एउटा कालो कुराहरू वस्त्रहरू धारण नगर्नु होला। अङ्क ज्योतिष र न्युमरोलोजी अथवा हेर्नुपर्दा एकदम धेरै प्रष्ट छ। कालो भनेको यहाँलाई अशुभको सङ्केत हो, पराजयको सङ्केत हो, अथवा यो तन्त्रहरू अथवा यहाँलाई गएर तन्त्र साधनामा रहेका यो व्यक्तिहरूलाई गएर प्रयत्न गर्ने हो यो शनि भन्ने ग्रहले। यहाँको लागि हेर्नुपर्दा यो शनि ग्रहको लागि कालो कपडाहरू सकभर तपाईँले यहाँलाई गएर दान दक्षिणाहरू गरिदिनु होला। यो शनि ग्रहको प्रभावले गर्दा यहाँको लागि कालो कपडा दान गर्ने, मन्त्रहरू उच्चारणहरू गर्दा सबैभन्दा बढी उपयुक्त रहन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। अरू के कस्ता खालको सफलताहरू तपाईँले पाउनुहुनेछ त यहाँको लागि, यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। शनि ग्रहबाट तपाईँ घरको पश्चिमतिरको दक्षिण पश्चिमतिरको अर्थात् नैऋत्यतिरको कतिपय कोठाहरूतिर तपाईँ सुत्नुहुन्छ भने त्यो कोठा तपाईँलाई खराब हुन सक्छन्। हो दक्षिण पश्चिमतिरको कोठाहरू तपाईँलाई गएर खराब रहन सक्छ।
ती कुरा तपाईँले यो श्रावण महिना महसुस गर्नुहुनेछ। ती कुराको पनि तपाईँले ती कुरामा ती क्षेत्रमातिर सकभर तपाईँ आबद्ध नरहँदा उपयुक्त रहन्छ। त्यसैले तपाईँ जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, जन्मपत्रिका चिना टिपनहरू देखाउनको लागि अनलाइन परामर्श लिनको लागि व्हाट्सएप नम्बरबाट तपाईँ सम्पर्कमा जोडिन सक्नुहुन्छ। विशुद्ध यहाँलाई यो सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। त्यसैले तपाईँ जाँदा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।